झट्ट हेर्दा यो दृश्य कुनै साउथ इन्डियन फिल्मको जस्तो लाग्छ। हात खुट्टामा फलामे जन्जिर, आफ्नै घरको एउटा कुनामा कैद जस्तो जीवन। बाहिरबाट हेर्दा लाग्छ सायद ऊ कुनै खतरनाक अपराधी हो जसलाई नियन्त्रण गर्न परिवारले नै जन्जिरले बाँधेर राखेको होला। तर यहाँ कथा उल्टो छ। ती व्यक्ति अपराधी होइनन्। उनले कुनै अपराध गरेर अदालतबाट सजाय पाएका होइनन्, कुनै जेलमा पनि राखिएका होइनन्। तर उनले एक दुई दिन होइन, वर्षौंसम्म आफ्नै घरमा हात खुट्टामा फलामे जन्जिर बाँधिएको जीवन बिताएका छन्। तपाईँलाई पत्याउन पनि गाह्रो लाग्न सक्छ, एउटा मानिसलाई आफ्नै घरमा वर्षौंसम्म यसरी जकेडेर कसरी राख्न सकिएको होला। तर यो कुनै फिल्मी कथा चाहिँ होइन। यो पश्चिम नवलपरासीको भारतसँग सीमा जोडिएको एउटा ग्रामीण बस्तीमा एक नेपालीले भोगिरहेको वास्तविक जीवन कथा हो। उनको नाम हो ओमप्रकाश राजभर। कहिलेकाहीँ एउटा मानिसको जीवनमा यस्तो मोड आइदिन्छ जहाँ उसका सपनाभन्दा ठुलो हुन्छ बाध्यता र इच्छाभन्दा भारी हुन्छ नियति। ओमप्रकाश पनि कुनै समय अरू जस्तै सामान्य जीवन बाँचिरहेका थिए। उनका पनि सपनाहरू थिए। उनी घर बनाउन चाहन्थे, परिवारलाई सुख दिन चाहन्थे, छोराछोरीको भविष्य राम्रो बनाउन चाहन्थे। तर उनको जीवनमा एउटा घटना आइलाग्यो जुन घटनाले यी सबै सपनाहरू बिस्तारै चुड्दै चुड्दै लग्यो। ओमप्रकाशको परिवार विपन्न थियो, जग्गा जमिन थोरै थियो। वर्षभरि खेती गरेर परिवारको पेट पाल्न समेत हम्मे हम्मे पर्थ्यो। पुस्तौँदेखि अभावसँग जुधिरहेको परिवारका लागि केही कमाउने आशाको बाटो भनेको परदेश नै थियो। ओमप्रकाशको घरमा गर्भवती श्रीमती थिइन्, बुढ्यौलीतिर लागेका आमा बुबा थिए। घरको जिम्मेवारी पनि उनकै काँधमा थियो। यही जिम्मेवारी पुरा गर्ने सपना बोकेर ओमप्रकाश वैदेशिक रोजगारीका लागि घरबाट निस्कन्छन्। उनलाई लागेको थियो परदेशमा केही वर्ष दुःख गरौँला, केही पैसा कमाउला, घर परिवारको अवस्था सुधारौँला। विदेशमा दुःख त थियो, तर कमाई पनि हुन थाल्यो। त्यही कमाइबाट गाउँमा केही जग्गा समेत जोडे उनले। परदेशको दुःख र घरको सम्झनाबीच भविष्यका सुन्दर सपनाले उनलाई सम्हालिरहेको थियो। उनलाई के थाहा, जुन जीवनलाई राम्रो बनाउन उनी हजारौँ किलोमिटर टाढा गएर पसिना बगाइरहेका थिए, एक दिन त्यही जीवनमा फर्किएपछि उनी आफ्नै घरभित्र जन्जिरले बाँधिएर बस्नुपर्नेछ। त्यसपछि सुरु हुन्छ ओमप्रकाशको जीवनको त्यो कहाली लाग्दो अध्याय, जुन सुन्दा हामीलाई कथा जस्तो लाग्छ, तर सबै पीडा वास्तविक हुन्। उनी पश्चिम नवलपरासीको सरावल गाउँपालिका 5 फुलबरिया टोलका हुन्। उनी विदेश गएको 2 वर्ष पनि भएको थिएन। उनले सजाएका सपना बिस्तारै भत्किन थाले। उनी विदेशमै भएका बेला यता श्रीमतीले अर्कैसँग विवाह गरेर घर छोडिन्। यो खबर उनका लागि सामान्य पारिवारिक घटना थिएन। यसले उनको मानसिक अवस्थामै गहिरो असर पारिदियो। घर फर्केपछि उनी विक्षिप्त जस्तै हुन थाले। बिस्तारै उनको व्यवहार फेरिँदै गयो। अत्यधिक तनाव र मानसिक समस्याले उनलाई गाँच्दै लग्यो। त्यति बेला उनलाई बेलैमा चाहिएको थियो औषधि, उपचार र परिवारको साथ। तर कमजोर आर्थिक अवस्था र मानसिक स्वास्थ्यबारे चेतनाको अभावले परिवार उपचारसम्म पुग्न सकेन। त्यसैले यहाँ परिवारलाई दोष लगाउनु पनि न्यायोचित हुँदैन। समाजले पनि उनको अवस्थालाई रोगका रूपमा बुझिदिएन। उपचार पाउनुपर्ने मान्छे दिनदिनै रोगको गहिराईमा धकेलिँदै गए। एक दिन तनावकै अवस्थामा उनले अगुल्टोले आफ्नै बुबालाई हाने।
अनि यसले के आगो उगोले पोलिदिएको बुढाको भनेर मुखमा झोकिदियो होला।
हाँ, आगिया झोंक देला मुहे में। जर गइल है अलंगवा।
बुबाको आँखामा गम्भीर चोट लाग्यो। त्यसपछि परिवार डरायो, अब यसलाई यत्तिकै छाडिराख्यो भने अरूलाई पनि हानि पुर्याउँछ भनेर। उपचारको बाटो रोज्नुपर्ने त्यो मोडमा परिवारले अर्कै बाटो रोज्यो। ओमप्रकाशको हातमा फलामे साङ्लो र खुट्टामा नेल ठोकियो। त्यसपछि उनको संसार घरको चार पर्खाल र फलामे साङ्लोको घेराभित्र सीमित हुन पुग्यो। हामीमध्ये कसैले केही मिनेट यसरी बाँधिएर बस्नु पर्यो भने सोच्नुहोस् त कति छटपटी हुन्छ। तर ओमप्रकाशले 10 घन्टा होइन, 10 दिन होइन, 10 महिना मात्रै पनि होइन, पुरै 10 वर्ष यही बन्धनमा बिताए। साङ्लोले दिएको करिब 6 इन्चको ठाउँमा उनी यताउति सर्थे। कहिलेकाहीँ घरबाट निस्केर गाउँ छेउसम्म पुग्थे, तर टाढा जान सक्दैनथे। उपचार पाउनुपर्ने ठाउँमा उनले दण्ड पाए जस्तो लाग्थ्यो। समाजले पनि उनको पीडालाई कहिल्यै पीडाको रूपमा लिएन। कतिपयका लागि उनी रमिता र मजाकका पात्र थिए, कतिपयका लागि उनी पागल थिए। उनको व्यवहारभित्र लुकेको मानसिक रोग बुझ्नुको साटो मानिसहरू उनीसँग डराए अथवा टाढै बसे। यसरी उपचार, औषधि र हेरचाहको अभावमा ओमप्रकाशको जीवनको एक दशक फलामे साङ्लोमै बित्यो। घरको कमजोर आर्थिक अवस्थाले पनि उनलाई उपचारका लागि लैजान सम्भव बनाएन। मानसिक रोग उपचारबाट निको हुन सक्छ भन्ने चेतना परिवारमा थिएन। छोरी हुर्किँदै थिइन्। अहिले उनी बल्ल कक्षा 4 मा पढ्ने भएकी छन्। वृद्ध बुबा नै परिवारको सहारा थिए। ओमप्रकाशको पीडादायी दैनिकी भने वर्षौंसम्म घरभित्रै सीमित रह्यो। न परिवारले त्यसलाई गम्भीरतापूर्वक लिन सक्यो, न समाजले। स्थानीय नेता र प्रशासनसम्म पनि उनको अवस्थाबारे जानकारी नपुगेको होइन, तर उनलाई त्यो बन्धनबाट मुक्त गराउने पहल नै हुन सकेन। सायद सबै आआफ्नै भागदौडमा भएर होला। ओमप्रकाशको पीडा देख्ने, बुझ्ने र त्यसका लागि केही गर्ने फुर्सद कसैसँग भएन। यसरी उनको वर्षौं बित्यो। ओमप्रकाश भने त्यही फलामे जन्जिरमा बाँधिरहे, तर उनकै छिमेकी गाउँमा भएको एउटा घटनाले उनको जीवनमा आशाको ढोका खोलिदियो। ओमप्रकाश जस्तै ठ्याक्कै मानसिक समस्या भोगिरहेका एक युवकले वर्ष दिन अगाडि मात्रै उपचार पाए। उपचारपछि उनी सामान्य जीवनमा फर्किए। उनी अहिले नियमित रूपमा ज्याला मजदुरी गरेर आफ्नो जीविका चलाइरहेका छन्। त्यही परिवर्तन सरावल गाउँपालिका 5 का वडाध्यक्ष लक्ष्मण प्रसाद चौधरीले आफ्नै आँखाले देखेका थिए।
त्यो यस्तै के त्यो नकटी टोला 6 नम्बर वार्डमा पर्थ्यो एउटी होइन, यस्तै सिकडी लगाएको, उसलाई औषधि भयो नि, अहिले काम गर्दैछ, बुढीलाई पाल्दैछ।
अँ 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 ए त्यही त।
त्यसपछि ओमप्रकाश वर्षौंदेखि साङ्लोमा बाँधिएको कुरा पनि उनको ध्यानमा आयो। ओहो, यस्तो रोग त निको पार्न सकिने रहेछ नि भनेर। गाउँले हुँदै यो कुरा पालिका अध्यक्ष सुखाडी प्रसाद चौधरीसम्म पनि पुग्यो। जानकारी पुगे पनि ओमप्रकाशलाई त्यो बन्धनबाट तत्काल बाहिर ल्याउने पहल भएन। पछि वडाध्यक्ष मार्फत यो विषय नेपाल रेड क्रस सोसाइटी नवलपरासीका जिल्ला उपमन्त्री सुरज केसीसम्म पुग्यो। केसी ओमप्रकाशकै घरमा पुगे। उनले त्यहाँ देखेको दृश्य सामान्य थिएन। वर्षौंदेखि साङ्लोमा बाँधिएको एउटा मान्छे जसको जीवन घरको सानो घेराभन्दा बाहिर जान सकेको थिएन। उनले ओमप्रकाशको अवस्थाको भिडियो खिचे र पालिका अध्यक्षलाई लगेर देखाए। मानसिक स्वास्थ्यसँग सम्बन्धित यस्तै समस्यामा परेकाहरूको उद्धार गरेको अनुभव केसीसँग थियो। त्यसैले उनले ओमप्रकाशको अवस्था पनि उपचार र हेरचाह पाएपछि सुधार हुन सक्ने बुझे। त्यसपछि सुरु भयो ओमप्रकाशलाई घरको त्यो फलामे बन्धनबाट बाहिर निकाल्ने पहल। दुःखमा परेकाहरूको उद्धार र पुनर्स्थापनामा काम गर्दै आएको मानव सेवा आश्रम रूपन्देहीको तिलोत्तमासँग सम्पर्क गरियो। त्यसपछि बल्ल आयो त्यो दिन, ओमप्रकाशलाई 10 वर्ष लामो फलामे जन्जिरबाट मुक्त गर्ने दिन। पल्लो गाउँमा भएको यस्तै केसले ओमप्रकाशका लागि पनि बाहिरी दुनियाँको ढोका खोलिदियो। वर्षौंदेखि साङ्लोको घेराभित्र सीमित उनको जीवन अब फेरि खुला आकाशतिर फर्किन सम्भव भएको थियो। वडाध्यक्ष लक्ष्मण प्रसाद चौधरीले शिलापत्र छ भनेका छन्, परिवारले गुनासो गरिरहनु भएको थियो, तर ओमप्रकाशलाई साङ्लोबाट मुक्त गर्ने अवस्था नै बनेको थिएन। उहाँलाई उपचारले निको हुन सक्थ्यो होला, तर मानसिक सन्तुलन बिग्रिएपछि परिवार र समाजका अरू व्यक्तिमाथि पनि आक्रमण हुने डर थियो। त्यसैले वर्षौंसम्म उहाँले साङ्लोमै जीवन बिताउनु पर्यो, यो वडाध्यक्षको भनाइ। उनका अनुसार परिवारले बेला बेलामा पालिकासँग सहयोग माग्ने गरेको थियो। पालिकाले पनि कहिलेकाहीँ औषधि पठाउँथ्यो, कहिले लत्ता कपडा र कहिलेकाहीँ ब्ल्याङ्केट दिन्थ्यो, तर उनलाई उपचार गराएर सामान्य जीवनमा फर्काउने प्रयास भने भएको थिएन। ओमप्रकाशको 10 वर्ष लामो बन्धन अन्त्य गर्ने श्रेय पालिका र वडाध्यक्षलाई मात्र जाँदैन। उनको अवस्थालाई देखेर पहल गर्ने केही सहयोगी हात र संस्थाहरू पनि यो अभियानमा जोडिए। नेपाल रेड क्रसमा कार्यरत सुरज केसीका लागि पनि ओमप्रकाशको अवस्था सामान्य घटना थिएन। पारिवारिक पीडापछि मानसिक समस्या भोगिरहेका एक व्यक्तिले वर्षौंसम्म उपचारको सट्टा साङ्लोमा बाँधिएर जीवन बिताउनु केसीको नजरमा गहिरो पीडा थियो। उनले ओमप्रकाशको अवस्थाबारे गाउँका मान्छेबाट थाहा पाएका थिए। त्यसपछि उनी वडाध्यक्षसँग सम्पर्क गरेर ओमप्रकाशलाई भेट्न गए, हेर्न गए। त्यहाँको अवस्था देखेपछि भिडियो बनाएर उनले गाउँपालिका अध्यक्षलाई देखाए। गाउँपालिका अध्यक्षले केही दिनपछि एम्बुलेन्स पठाइदिए। केसी भन्छन्, शनिबारको दिन थियो, हामीले उद्धार गरेर ओमप्रकाशलाई 10 वर्षदेखिको बन्धनबाट मुक्त गरायौँ। केसीले ओमप्रकाशको अवस्थाबारे थाहा पाएको करिब 10-15 दिनमै उनको उद्धार सम्भव भएको थियो। ओमप्रकाश विवाहपछि रोजगारीका लागि मलेसिया पुगेका थिए। केही पैसा कमाए र गाउँमा केही जग्गा समेत उनले जोड्न भ्याएका थिए। तर श्रीमतीले छोडेपछि उनी मानसिक रूपमा विचलित भए। समस्या बढ्दै गएपछि उपचार आवश्यक थियो, तर उपचारको ठाउँमा साङ्लोमा बाँधिनु परेको थियो। त्यसपछि उनले बिताए 1 वर्ष, 2 वर्ष गर्दै पुरै 10 वर्ष। अनि एउटा अचम्मको दृश्य पनि बन्यो। 22-23 वर्षको उमेरमा हात खुट्टामा बाँधिएको फलामे साङ्लो हट्दा ओमप्रकाश 33-34 वर्षको भइसकेका थिए। 10 वर्षअघि साङ्लोमा बाँधिएको त्यो जवान युवक अब त्यही साङ्लोबाट मुक्त हुँदै थिए। समयले उनलाई बाहिरको संसारबाट टाढा राख्यो, तर 10 वर्षपछि त्यही संसारमा फर्किने ढोका बल्ल खुलेको थियो। ओमप्रकाशलाई मानव सेवा आश्रम तिलोत्तममा पुर्याउँदाको दृश्य झनै मार्मिक थियो। 10 वर्षदेखि हात खुट्टामा बाँधिएको साङ्लो र नेल सामान्य तरिकाले खोल्न सम्भवै भएन। यसलाई मेसिनले नै काट्नु परेको थियो। हेर्नुहोस् त, कति दर्दनाक दृश्य। करिब आधा घन्टाको प्रयासपछि फलामे बन्धनबाट ओमप्रकाश मुक्त भएका थिए। त्यसपछि उनले देखाएको व्यवहारले नजिक रहेका धेरैलाई इमोसनल बनायो। गेटबाट बाहिर नुहाउन लैजाँदा उनले दुई हात जोडेर उद्धारकर्ताप्रति आभार प्रकट गरे। सायद त्यो खुसी साङ्लो खुलेको खुसी मात्र थिएन, वर्षौंपछि आफ्नो शरीरमाथि आफैले अधिकार पाएको खुसी पनि थियो। लामो समयदेखि बन्द रहेको जीवनको ढोका खुलेको अनुभूति पनि थियो। उनका आँखामा त्यो भाव प्रष्ट देखिन्थ्यो। तर बन्धनबाट मुक्त भएपछि पनि ओमप्रकाशका लागि संसार तुरुन्तै सहज भने भएन। वर्षौंपछि साङ्लोमा बाँधिएर बस्दा उनको शरीर कमजोर र शिथिल भइसकेको थियो। फलामे बन्धन हटे पनि उनको शरीरले तत्काल स्वतन्त्रताको चाल समात्न सकेन। धेरैलाई लागेको थियो निको भएर साङ्लो हटाएपछि उनी सामान्य जीवनमा फर्किहाल्छन्, तर धेरैले अपेक्षा गरे भन्दा फरक भयो। साङ्लो हटेपछि उनी खुसी त भए, तर हिँड्न सकेनन्। 10 वर्षसम्म उनका पाइला रोकेको साङ्लो हटे पनि उनले हिँड्न बिर्सिसकेका थिए, अथवा उनको शरीरले हिँड्न बिर्सिसकेको थियो। उनले फेरि हिँड्न सिक्नुपर्ने थियो। यसपल्ट उनको शरीरले मात्र होइन, जीवनले पनि हिँड्न सिक्नुपर्ने थियो। मानव सेवा आश्रम लुम्बिनी प्रदेशकी इन्चार्ज सरू अधिकारीका अनुसार आश्रममा ल्याएपछि ओमप्रकाश बिस्तारै सामान्य अवस्थामा फर्किन थालेका छन्, तर उनको यात्रा अझै लामो छ। साङ्लोमा बाँध्दा उनलाई लट्ठ्याउन गाँजा दिने गरिएको रहेछ।
यो गाँजा भाङको चाहिने लत पनि लागेको रहेछ।
त्यो खाएन भने त कहाँ कहाँ हिँडिहाल्छ,
हाँ,
यो खाएन
कुटिहाल्छ।
3 दिन पर हेर से आई।
भने यो नसा।
वर्षौंपछि साङ्लोबाट मुक्त भएपछि उनको दैनिकी फेरिएको छ। अधिकारीका अनुसार अहिले उनलाई 8 कट्ठा क्षेत्रफलमा रहेको आश्रममा राखिएको छ। कहिलेकाहीँ भाग्न खोजे जस्तो पनि गर्छन् उनी, तर उनी जस्तै अरू पनि त्यहाँ छन्। आश्रमका मानिसहरूले सम्झाइ बुझाइ गरेर उनलाई राखिरहेका छन्। अधिकारीका अनुसार ओमप्रकाशमा देखिएको समस्या मानसिक रोगसँग सम्बन्धित छ। 10 वर्षदेखि रहेको समस्या एकैपल्ट निको हुने पनि होइन। बिस्तारै उपचार गरेर उनलाई निको बनाउने र आफ्नै घर फर्काउने आफूहरूको प्रयास रहेको अधिकारीले बताएका छन्। एक दशकसम्म फलामे साङ्लोमा बाँधिएको जीवनपछि अहिले ओमप्रकाश उपचारको क्रममा छन्। साङ्लो काटिएको छ, अब बाँकी छ उनको मनभित्र वर्षौंदेखि जमेको डर, पीडा र अँध्यारो काट्ने यात्रा। सायद त्यो यात्रा पुरा भएपछि मात्रै ओमप्रकाशले साँच्चीकै स्वतन्त्र जीवनको अर्थ महसुस गर्नेछन्। अचेल आश्रममा उनी अरूसँग मिलेर खाना खान थालेका छन्, सँगै बस्न पनि खोज्छन्, कहिलेकाहीँ खुसी हुँदै आफ्ना कुराहरू अरूसँग बाँड्न पनि खोज्छन्। तर नर्क जस्तो जीवन भोगेका उनलाई सामान्य दैनिकीमा फर्किन अझै समय लाग्नेछ। ओमप्रकाशको अवस्थाबारे चिकित्सकलाई नियमित जानकारी गराउने गरिएको आश्रमले जनाएको छ। लक्षण र व्यवहारमा आएको परिवर्तनबारे पनि चिकित्सकलाई बताउने गरिएको छ। आवश्यक परे बुटवलबाट चिकित्सक आउने व्यवस्था पनि मिलाइएको छ।
आश्रममा दिउँसोको समयमा नर्सिङ सेवा समेत उपलब्ध रहेको बताइएको छ। वरिष्ठ मनोचिकित्सक अनन्त प्रसाद अधिकारीका अनुसार लामो समयसम्म मानसिक समस्या भएर उपचार नपाएका व्यक्तिलाई केही समय चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार आवश्यक हुन्छ। ओमप्रकाश अहिले त्यही उपचार र हेरचाहको चरणमा छन्। लामो समय उपचारविहीन भएका मानिसले औषधि, उपचार, पारिवारिक माया र हेरचाह पाए नयाँ जीवन पाउन सक्ने डाक्टर अधिकारीको भनाइ छ। उनीसँग उपचारका यस्ता केही अनुभव पनि छन्। 17 वर्षसम्म गाईवस्तुसँगै बाँधेर राखिएकी एकजना दिदीले उपचारपछि नयाँ जीवन पाएको उनी सम्झिन्छन्। लामो उपचार सेवाको एउटा नतिजामुखी अनुभव सुनाउँदै अधिकारीले भनेका छन्, नियमित औषधि सेवन, उपचार र पारिवारिक हेरचाह अनि मायाले ती दिदीले नयाँ जीवन पाउनुभयो। केही समय अघि मैले उहाँको अवस्थाबारे बुझ्दा उहाँ नियमित काममै फर्किसक्नु भएको रहेछ। त्यसैले उनी मानसिक समस्या भएका कसैलाई पनि बाँधेर नराख्न आग्रह गर्छन्, किनभने उपचार र चिकित्सकको निगरानीमा राखियो भने धेरैले नयाँ जीवन पाउने सम्भावना हुन्छ, अरू मानिस जस्तै काम गर्ने सम्भावना हुन्छ। ओमप्रकाश अहिले तिलोत्तमाको मानव सेवा आश्रममा छन्। वर्षौंसम्म फलामे साङ्लोमा बाँधिएको उनको शरीर अहिले खुला छ। उनी अरूसँग बसेर खाना खान थालेका छन्, कुरा गर्न खोज्छन्, कहिलेकाहीँ खुसी पनि देखिन्छन्। के अब ओमप्रकाश आफ्नो नाम जस्तै खुला आकाशको उज्यालो दैनिकीमा फर्किन सक्लान्? सायद यसको जवाफ आजै दिन सकिँदैन, किनभने उपचारको यात्रा लामो हुन्छ। वर्षौंको पीडा एकै दिन मेटिँदैन। तर एउटा कुरा भने पक्कै फेरिएको छ कि अब उनको हातखुट्टामा साङ्लो हुने छैन र यो परिवर्तन ओमप्रकाशको मात्रै होइन। घरमा बुबालाई जनावर जस्तै बाँधेर राखिएको अवस्था हेर्दै हुर्किएकी उनकी सानी छोरी, जसको नाम खुसी हो, उनका लागि पनि यो एउटा नयाँ सुरुवात हो। खुसीले अब आफ्ना बुबालाई खुला आकाशमुनि हिँडेको देख्न पाउने आशा पलाएको छ। 10 वर्षअघि परदेशिँदा ओमप्रकाशले परिवारको भविष्य उज्यालो बनाउने सपना देखेका थिए। बीचमै त्यो सपना भत्कियो। उनले आफ्नै घरमा अँध्यारो जीवन बिताए, तर 10 वर्षपछि एउटा साङ्लो काटिँदा फेरि एउटा सानो उज्यालो देखिएको छ। फलामे साङ्लो काट्न आधा घन्टा लाग्यो, तर त्यसले बाँधेको जीवनलाई स्वतन्त्र बनाउन सायद अझै केही समय लाग्नेछ। त्यो समय उपचारले पुरा गरोस्, मायाले पुरा गरोस्, परिवारले पुरा गरोस् र एक दिन ओमप्रकाशले साङ्लोको घेराबाट होइन, आफ्नै घरको आँगनबाट खुला आकाशतिर हेर्दै मुस्कुराउन सकुन्। त्यो दिन उनको मात्रै मुक्ति हुने छैन, छोरी खुसीको नाम जस्तै उनको जीवनमा पनि साँचो खुसी फर्किएको दिन हुनेछ। भिडियो हेरिसक्नुभयो भने कमेन्टमा गेट वेल सुन ओमप्रकाश लेख्न नभुल्नुहोला।
शिलापत्र।